नै अब यतातिर कुर्न अलिकति, त्यसपछि सिमेन्टले हान्नुपर्छ फेरि। सकाल चाहिँ साँझको 5 बज्ने लाग्यो र घाम चाहिँ खत्रै लागिसक्यो। के साह्रो गर्मी आएको, लास्टै गर्मी भइरहेको, पसिनै आएको। गर्मी चाहिँ घाम पनि डेन्जर लागेको अनि त्यही भएर कि त्यही भएर जस्तो लाग्छ है। उडी गयो, यता नि छ उता नि छ, उता पनि नभएछ। आजको घाम लागेपछि त बादल यस्तो बबाल लाग्छ नि फेरि यतातिर। What's up guys, welcome to my YouTube channel. So सबैजना सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। सो फेरि पनि स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ यहाँ टक्क फुलहरू फुल्यो अनि ड्रागन फ्रुट पनि फुलिरहेको छ। अझ डेन्जर फुलेको ड्रागन फ्रुटको फुल चाहिँ यस्तो फुल्छ ड्रागन फ्रुट चाहिँ फुल्दाखेरि। उता पनि छ, सो उता पनि छ र बुट्टा चाहिँ अब सुक्नु लागेको जस्तो छ। यतातिर किराले खाएको जस्तो छ। अनि त्यही नै यता हाम्रो खुर्सानीको बुट्टा भइगयो, कति देखाउनु यो मात्रै होइन। हेर्नुहोस् धानहरू अहिले कस्तो बबाल भइरहेको खेततिर। अनि आजको वेदर चाहिँ यस्तै छ। अनि घाम पनि लाउनु सकेको छैन, त्यो जे होइन अब बिस्तारै लाउँछ घाम चाहिँ यताबाट पूर्वबाट। सो अहिले खेतको धान चाहिँ यस्तो बबाल छ, अहिले चाहिँ पुरै हरियाली देखिरहेको छ, यो पुरै खेत हो। त्यसपछि त्यही नै यो एउटा चरा बसिरह, यो धुक्रो। सो त्यही नै यो पोलमा चाहिँ निकै चरा मात्रै आउँछ। अनि म चाहिँ अहिले फेरि खाना बनाउँदैछु फेरि, किनकि घरमा मम्मी पाल्पा जानुभएको अनि दिदी चाहिँ पढ्न गइहाल्छ के अरे। त्यसपछि म चाहिँ अहिले खाना बनाउँदैछु। अब सो चाहिँ भात पकाउने हो। अब लाइन पनि आएको छैन फेरि आज चाहिँ, लाइन पनि आएको छैन होइन, लाइन नआएको होइन, लाइन हाफ आएको, तर लाइन हाफ आएको छ, तर अनि अब हाफ लाइनले फेरि खाना पाक्दैन नि त, त्यही भएर। सो अनि फेरि वाइफाई चाहिँ चलिरहेको, नेटवर्क फेरि चलिरह, टिभी वाइफाई पनि पुरै चलिरह, तर यो चल्दैन कि फेरि। यता फेरि ठुलो पावर चाहिन्छ खाना बनाउनु सानो बनाउनुलाई। अनि त्यही भएर अहिले चाहिँ म ग्यासमा पकाउँदैछु। अहिले चाहिँ यहाँ ग्यास युज गर्नु परेछ लाइन नभएर। अब त्यही हो। अनि सो तपाईँहरूलाई एउटा चिज देखाइहालेँ मैले, यो बुट्टा चाहिँ कुन बुट्टा हो गाइस, सो मलाई चाहिँ ठ्याक्कै थाहा भएन। यो रोप्न चाहिँ रोपिन्छ, धेरैको घरमा रोपिन्छ, यो धेरैको घरमा रोपिन्छ। सो कमेन्ट पनि गरिहाल्नु होला। ल अब हामी जान्छौँ तल। अनि आज चाहिँ धुपबत्ती पनि नबालेको रहेछ, म आफै बालिदिनु पर्ला, खाना नखाना नखाना होइन। धुपबत्ती बाल्नु पर्यो। धुपबत्ती केलाई बाल्नु भएको जस्तो लाग्ला। ल भइगयो। अब धुपबत्ती बाल्ने चाहिँ मैले यतातिर हो होइन, हाम्रो यो धुपबत्ती राख्ने एउटा भाँडा किन्ने भनेको यस्तै भयो। छन चाहिँ थियो कि नभएको होइन, अहिले ठ्याक्कै हराइहाल्यो कि फेरि। अनि अहिले चाहिँ आलुमा गाडेर काम चलाएर धुपाएर वास्ते कस्तो भयो कि। सो आजको वेदर चाहिँ एकदम फ्रेस छ, यस्तो फ्रेस छ गाइस, पुरै वाउ टाइपको। त्यही हो गाइस, गाउँले भ्यू त्यही हो है। बिहान उठ्यो यस्तो फ्रेस भ्यू हेर्न पाइन्छ। सो त्यही नै बिहान बेलुका कामतिर गइन्छ अनि एकदम ब्युटिफुल हुन्छ कि मोमेन्ट। म खाना बनाउँछु, सिटी लगाउनै लागेको छ। ल हेर्नुहोस् न, ल ठ्याक्कै कुनै बेला नि यो अहिले मौसम हल्का बिग्रेर उतातिर यस्तो खतरा डेन्जर बादल लाग्छ नि फेरि। यतातिर भयो, यतातिर खासै लाग्दैन, यतातिर चाहिँ यस्तो लाग्छ नि, बब्बाल लाग्छ। बादल चाहिँ भ्यू हेर्न बब्बाल हुन्छ।
आज राति चाहिँ पानी आएको रहेछ। सो ए पानी पनि हल्का हल्का सिथा बचेको रहेछ। आज राति पानी आएर यस्तो डेन्जर पानी पर्थ्यो क्या खै, मलाई त थाहा भएन। पानी चाहिँ डेन्जरै पर्थ्यो जस्तो लाग्यो। दुईजना त्यस्तो डेन्जर त पर्थेन, अझै अस्ति पर्थ्यो खतरा डेन्जर त। अनि आज राति पनि परेको पर्नु, तर मलाई चाहिँ थाहा भएन है। सो अहिले चाहिँ साँझको 5 बज्नै लाग्यो र घाम चाहिँ खत्रै लागिसक्यो। फेरि पनि घाम चाहिँ डेन्जरै लाग्यो। अहिले चाहिँ म यता कुँडो पकाउँदैछु बाख्रालाई। घाम चाहिँ खत्रै लाग्यो, अघि बिहानसम्म चाहिँ परेको थिएन, घाम त्यस्तो लागेको थिएन। अनि यहाँ मम्मीले र मैले चाहिँ यहाँ यो पाडाको लागि अलिक ठुलो उस गराइदिएछु खानाको लागि। यो निकै नै सानो भइरहेको थियो, त्यही भएर हल्का बढाइदिएको। अनि त्यही नै अब यतातिर पुर्न अलिकति, त्यसपछि सिमेन्टले हान्नुपर्छ फेरि। अनि हाम्रो कुँडो यहाँ पाकिसक्यो, कुँडो चाहिँ पाकिसक्यो, यहाँ धेरै नै तातो भएर यहाँ सेलाउनु राखेको मात्रै। त्यसपछि दिनुपर्छ बाख्रालाई। कसको भाले आइदिरहेको रहेछ फेरि, डेन्जर ठुलो है, योभन्दा पनि ठुलो भाले थियो अझै पहिला त झनै। अनि हाम्रो बेलौटीको बुट्टा यत्रो भइसक्यो, बेलौटीको बुट्टा यो चाहिँ, यो पनि पाल्पाबाट ल्याएको होला सायद। अनि यो उता मैले रोपेको एउटा, अब कुँडो खुवाउनु पर्ने हुन्छ र कुँडो चाहिँ तातै छ कि फेरि, त्यही भएर कि कुँडो फेरि तातै छ, त्यही भएर नभए त पाकेको चाहिँ अलिक अघि नै हो। आज भँगेरा चरा त निकै नै भइरह। के साह्रो गर्मी आएको, लास्टै गर्मी भइरहेको, पसिनै आएको छ। गर्मीले चाहिँ घाम पनि डेन्जर लागेको अहिले त फेरि, त्यही भएर के यस्तो गर्मी भयो नि। आम्मा ल, फेरि भँगेरा चरा यति धेरै आइसक्यो। अहिले त यस्तो धेरै भएर रहेछ भँगेरा चरा नि, यो उडी गयो। यता नि छ, उता नि छ, उता तिनमा बसेको छ। आजको घाम लागेपछि त बादल त यस्तो बबाल लाग्छ नि फेरि यतातिर। खतरा लाग्छ, अहिले त हरायो, अझै उतातिर लाग्छ है, डेन्जर हो कि। के को गाडी आयो फेरि? ल। उता उसमा जाने गाडी आएको छ चितवनतिर। सो अनि हाम्रोहरूको फुल चाहिँ यस्तो भइरह पुरै डेन्जर लखा घाम बादलहरू, उतातिर फुल छ। यो चाहिँ बाह्रमासे फुल हो, खतरा फुलेछ यो फुल पनि हेर्नु सक्नुहुन्छ। त्यही नै गाइस, अब हामी काम, म चाहिँ अहिले कुँडो खुवाएर बाख्रालाई गरेर आएको। सो अझै साँझको 6 बजिसकेको छ र 6:30 हुन लागिसक्यो। अनि अहिले ढुङ्ग्रो आँटेको छु। सो अब चाहिँ हामी कुखुरा बाख्रा थुन्ने यताउति गर्नुपर्छ। सो अब भिडियो इन्ड गर्नुभन्दा अगाडि चाहिँ सो भन्छु म, लाइक गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला प्लिज। अब एक सब्सक्राइबको जरुरत छ हाम्रो 50 सब्सक्राइब हुनको लागि, त्यसैले च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने पनि सेयर गरिदिनु होला र सब्सक्राइब हानिदिनु होला। सो आजलाई पनि यति नै भन्दै हामी भेट्नेछौँ नयाँ भ्लगमा। आजलाई चाहिँ बाई बाई।